नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड उत्कृष्ट 8वटा हाइड्रो पावर कम्पनी जो तपाईहरुले चाहिँ लङ टर्म इन्भेस्टको लागि तपाईहरु कम्पनी खोज्दै हुनुहुन्थ्यो भने हाइड्रो पावर सेक्टरबाट चाहिँ उत्कृष्ट 8वटा कम्पनी जसको चाहिँ बुक भ्यालु 100 भन्दा धेरै होस् हैन, त्यसपछि इपिएस अर्निङ पर सेयर भनेको तपाईको 10 भन्दा पनि बढी होस् र इयर टु इयर ग्रोथ भने तपाईको चाहिँ पोजिटिभ होस् हैन, रिटर्न इक्विटी भने तपाईको चाहिँ 8 भन्दा चाहिँ धेरै होस्। र अब यसको पीको कुरा गर्ने हो भने राम्रो स्टकहरू जुन राम्रो स्टकहरू हुन्छन् तिनीहरूको चाहिँ फ्लोटेड सेयर चाहिँ एकदम कम हुन्छ हैन, तिनीहरूको सप्लाई पनि कम हुन्छ। सप्लाई कम भयो भने ती स्टकहरू चाहिँ पी धेरै हुनु स्वाभाविक कुरा नै हो हैन। तपाईलाई पीको कुरा नगरौँ, हामी चाहिँ बुक भ्यालु हैन, त्यसपछि तपाईको EPS, year to year growth र आरओई चाहिँ राम्रो भएका 8वटा कम्पनीहरू हैन, जसको बजार मूल्य चाहिँ कस्तो छ, तिनीहरूको फन्डामेन्टल स्थिति कस्तो छ, त्यो कुराहरू चाहिँ आजको भिडियोमा सिक्नेछौँ हैन। त्यो सिक्नुभन्दा पहिला तपाईहरुले चाहिँ बुझ्नुपर्ने कुराहरू के छ भने मैले यो भिडियो रेकर्ड गर्ने बेलासम्म यसको फन्डामेन्टल भने धेरै त फरक नपर्ला हैन, यसको बजार मूल्य अर्थात् अन्तिम कारोबार मूल्यमा मात्रै फरक पर्ला। अब मैले अहिले भिडियो रेकर्ड गर्ने भनेको तपाईको चाहिँ 2081 साल तपाईको चाहिँ असोज आज चाहिँ 7 गते अहिले रेकर्ड गर्ने बेलासम्म तपाईको चाहिँ 2:29 भएको छ हैन। आज यो भिडियो मैले रेकर्ड गरिसके पछाडि भोलि अपलोड गर्ने बेलामा अलिकति भोलि फरक पर्ला हैन। आज चाहिँ 3 बजे पछाडि चाहिँ फरक नै हुने हो यसको बजार मूल्य, अन्तिम कारोबार मूल्य। त्यो भिडियो तपाईलाई मैले खालि एउटा मेथड मात्रै सिकाउन खोजेको, एजुकेसन पर्पजको लागि सिकाउन खोजेको। यो भिडियो तपाईलाई चाहिँ सेयर किन्नको लागि हैन, सेयर किनाउनलाई उत्साहित गराउनलाई चाहिँ यो भिडियो चाहिँ होइन। यसो यो भिडियो आधारमा रहेर सेयर चाहिँ किनबेच नगर्नु होला है। अब जाउँ तपाईको चाहिँ उत्कृष्ट 8वटा कम्पनीहरू हाइड्रो पावर सेक्टरबाट। पहिलो नम्बरमा छ तपाईको मान्डु हाइड्रो पावर। पहिलो नम्बरको कम्पनी छ Mandu hydro power company limited, hydro सेक्टरबाट छ। अब यसको अन्तिम कारोबार मूल्य भनेको तपाईको 935 हैन। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा हाई भने 1493 थियो भने लोमा तपाईको 407 सम्म पनि झरेको थियो। अब यसको इपिएस हेर्ने हो भने तपाईको चाहिँ 19.73 छ है यसको इपिएस। अनि त्यसपछि हामीले हेर्ने भनेको पी छ, पी तपाईको 48.41 छ हैन। अनि त्यसपछि हामीले रिटर्न इक्विटी हेर्छौँ, आरओई हेर्छौँ, आरओईमा तपाईँको चाहिँ 13.42% छ है। अब यसको बुक भ्यालु तपाईँको चाहिँ 146.97 चाहिँ यसको बुक भ्यालु छ हैन। अब त्यसपछि हामीले इयर टु इयर ग्रोथ हेर्छौँ, यसको इयर टु इयर ग्रोथ भने तपाईँको चाहिँ अब यसको इयर टु इयर ग्रोथमा यसमा अपडेट भएको छैन, अपडेटमा चाहिँ राम्रै छ यसको। अनि त्यसपछि हामी डिभिडेन्ड हेर्छौँ, डिभिडेन्ड पनि तपाईँको चाहिँ अहिले चाहिँ 12% चाहिँ यसले डिभिडेन्ड घोषणा गरेको छ है। तपाईँ 12% यसको डिभिडेन्ड क्यासमा छ मान्डुको चाहिँ। योभन्दा अगाडि चाहिँ यसले चाहिँ 10% क्यास गरेको थियो, अहिले चाहिँ 12% यसले चाहिँ क्यास डिभिडेन्ड दिएको छ। अब त्यसै गरेर तपाईँको चाहिँ अर्को कम्पनी छ रुरु जलविद्युत परियोजना लिमिटेड है, यो पनि हाइड्रो पावर सेक्टरबाट हो। यसको बजार मूल्य अथवा अन्तिम कारोबार मूल्य भनेको 765 हैन। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने भने हाईमा 909 सम्म पुगेको थियो भने लोमा 500 सम्म पनि झरेको थियो। यसको इपिएस हेर्ने हो भने तपाईँको 14.93 यसको इपिएस छ। त्यसपछि हामीले पी हेर्छौँ, पीमा तपाईँ 51.33 छ हैन। त्यसपछि रिटर्न इक्विटी हेर्छौँ 10.82% हैन। बुक भ्यालु 136 रुपियाँ 98 पैसा। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथमा चाहिँ पहिला जस्तै ठिक छ, अन्य कुराहरू इन्डिकेटर राम्रै छ है। अब यसको डिभिडेन्ड हेर्छौँ भने डिभिडेन्ड तपाईँको चाहिँ 79-80मा चाहिँ यसले चाहिँ 10.53% क्यास डिभिडेन्ड दिएको थियो, त्योभन्दा अगाडि 10 दिएको थियो। यसले चाहिँ 4 वर्ष भयो राम्रोसँग डिभिडेन्ड दिइरहेको छ है, 76, 77, 78, 79मा राम्रो डिभिडेन्ड दिएको छ। अर्को कम्पनी छ सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेड। यसको बजार मूल्य अहिले यो भिडियो रेकर्ड गर्ने बेलासम्म तपाईँको चाहिँ 1124 रुपियाँ 70 पैसा छ हैन। यसको 52 हप्ताको हायर लो कुरा गर्ने भने 52 हप्तामा हाई भने तपाईँको 1204 थियो भने लोमा चाहिँ 450 सम्म पनि झरेको थियो। अब यसको इपिएस हेर्छौँ हामी, इपिएस भने 14.10 छ यसको हैन, पी तपाईँको 81.04 है। अब रिटर्न इक्विटी हेर्ने हो भने तपाईँको 11.96 यसको रिटर्न इक्विटी छ, बुक भ्यालु तपाईँको चाहिँ 124.46 छ है। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने भने इयर टु इयर ग्रोथ हेर्ने भने जे होस् राम्रै छ, पहिलाभन्दा सबै कुरामा पोजिटिभ छ। पेड अप क्यापिटल चाहिँ जति तति नै छ। अन्य इन्डिकेटरहरू कुनै इन्डिकेटरहरू पोजिटिभ छ भने कुनै इन्डिकेटरहरू नेगेटिभ छ है। अब यसको डिभिडेन्ड हेर्ने हो भने अहिले चाहिँ यसको 7% बोनस हैन, अनि त्यसपछि क्यासमा चाहिँ तपाईँको 5.63% गरेर टोटल डिभिडेन्ड 12.63 चाहिँ यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिनेवाला छ है। अब तपाईँको अर्को कम्पनी छ कुथेली भुकेरी Small hydro power company limited है। यसको बजार मूल्य अन्तिम कारोबार मूल्य भनेको 1937 रुपियाँ 80 पैसा होइन। यसको 52 हप्ताको हाई लो कुरा गर्ने हो भने 52 हप्ता हाई भने 2726 थियो भने लोमा चाहिँ 724.30 छ होइन। यसको इपिएस हेर्ने हो भने तपाईँको चाहिँ 12.93 यसको इपिएस छ। पी तपाईँको 152.66 चाहिँ यो वर्ष यसको पी छ। अब रिटर्न इक्विटी हेर्ने हो भने तपाईँको 7.98% चाहिँ यसको रिटर्न इक्विटी छ है। अब त्यसपछि यसको बुक भ्यालु हेरौँ। बुक भ्यालु तपाईँ 161.95 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ है। अब यसको फाइनेन्सियल इन्डिकेटर तपाईँ मजाले हेर्न सक्नुहुन्छ, यसमा अपडेट भएर आएको छैन, तपाईँहरू पछि हेर्नु होला आफै चाहिँ। अब तपाईँ अर्को कम्पनी छ सास ऊर्जा लिमिटेड है। यसको अन्तिम कारोबार मूल्य भनेको 516 रुपियाँ छ। यसको 52 हप्ताको हाई लो कुरा गर्ने भने 52 हप्तामा हाई भने 694 थियो भने लोमा 408सम्म झरेको थियो। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने भने 11.89 चाहिँ यसको इपिएस छ है। पी तपाईँको चाहिँ 47.36। त्यसपछि रिटर्न इक्विटी हेर्ने हो भने 6.94% यसको रिटर्न इक्विटी छ। यसको बुक भ्यालु हेर्ने हो भने यो कम्पनीको 173.18 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ है। अब त्यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने तपाईँको चाहिँ इयर टु इयर ग्रोथमा चाहिँ पेड अप क्यापिटल चाहिँ पुरानै छ होइन, यसको केही परिवर्तन भएको छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 17.28% वृद्धि छ। टोटल इक्विटीमा तपाईँको चाहिँ 6.85% वृद्धि भएको छ। त्यसो गरेर हरेक इन्डिकेटरहरू कुनै इन्डिकेटरहरू पोजिटिभ छ भने कुनै इन्डिकेटर नेगेटिभ छन्। समग्रमा हेर्ने भने यो कम्पनीको चाहिँ पोजिटिभ इन्डिकेटरहरू धेरै छन् है। अब त्यसपछि यसको डिभिडेन्ड हेर्ने हो भने यो वर्ष चाहिँ यसले 8% बोनस अनि 0.42% कर प्रयोजनको लागि गरेर टोटल डिभिडेन्ड भनेको 8.42% यो वर्ष चाहिँ यसले चाहिँ डिभिडेन्ड दिँदैछ। अब बुक क्लोज डेट भने तपाईँको चाहिँ सेप्टेम्बर 29 चाहिँ यसको बुक क्लोज हुँदैछ। भनेको तपाईँ असोज 13 गते तपाईँले यो कम्पनीको सेयर कारोबार गर्नुहुन्छ भने असोज 13 गतेसम्म तपाईँले चाहिँ यो कम्पनीको यो डिभिडेन्ड खान सक्नुहुन्छ है। अब तपाईँको छ एनएसडिएल अर्थात् नेपाल हाइड्रो डेभलपर्स लिमिटेड। यसको अन्तिम कारोबार मूल्य भनेको तपाईँको चाहिँ 550 है। अब त्यसपछि यसको 52 हप्ताको हाई र लो कुरा गर्ने भने हाई 704, लोमा 313। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने भने 10 भन्दा धेरै नै छ, 11.16 होइन। पी तपाईँ 51.15 र रिटर्न इक्विटी तपाईँको चाहिँ 9.89%, बुक भ्यालु 116.98। अब यसको इयर टु इयर ग्रोथ हेर्ने हो भने पेड अप क्यापिटल 7%ले वृद्धि गरेको छ। रिजर्भ एन्ड सरप्लसमा त 42.85% वृद्धि, टोटल इक्विटी 11.04। त्यसै गरेर कुनै इन्डिकेटरहरू पोजिटिभ छन् भने कुनै इन्डिकेटरहरू नेगेटिभ छन्। समग्रमा चाहिँ पोजिटिभ इन्डिकेटरहरू, राम्रो इन्डिकेटरहरू, हामीलाई चाहिने पोजिटिभ इन्डिकेटर जस्तो तपाईँ नेट प्रफिट वृद्धि भएको छ, राम्रो छ होइन। इपिएस घटेको छ, नराम्रो भयो। बुक भ्यालु बढाएको छ, यो राम्रो कुराहरू, आरओई घटाएको छ, नराम्रो कुराहरू होइन। अब यस इयर टु इयर ग्रोथ भनेको 7% वृद्धि छ। गत वर्षभन्दा यो वर्ष चाहिँ यो कम्पनीको चाहिँ इयर टु इयर ग्रोथ चाहिँ 7%ले वृद्धि गरेको छ है। अब डिभिडेन्ड हेर्ने हो भने तपाईँको चाहिँ 79-80मा 7.37% डिभिडेन्ड दिएको थियो। क्यास तपाईँको चाहिँ 7 बोनस र कर प्रयोजनको लागि भनेर 0.37 चाहिँ क्यास गरेर टोटल 7.37% यसले चाहिँ डिभिडेन्ड दिएको थियो है। अब त्यसै गरेर अर्को कम्पनी छ कालिका पावर कम्पनी लिमिटेड अर्थात् केपिसिएल। यसको बजार मूल्य 474 होइन। यसको 52 हप्ता हाई र लो, हाई 585, लो 288। इपिएस तपाईँको 9.83 होइन, पी 49.01, अब रिटर्न इक्विटी 9.20%, बुक भ्यालु यसको 111 रुपियाँ 9 पैसा। अब यसको इयर टु इयर ग्रोथ हेर्ने भने गत वर्षभन्दा यो वर्ष चाहिँ 10%ले वृद्धि गरेको छ। रिजर्भ एन्ड सरप्लसमा पनि वृद्धि भएकै छ होइन, टोटल इक्विटी बढेकै छ। अब ऋण घटाएको छ, राम्रो कुरा रह्यो होइन। कुनै इन्डिकेटरहरू बढेका छन्, कुनै इन्डिकेटरहरू घटेका छन्। यस ग्रस प्रफिट पनि बढेको छ, नेट प्रफिट बढेको छ होइन, इपिएस बढेको छ, तपाईँको बुक भ्यालु बढेको छ, आरओई बढेको, सबै कुराहरू पोजिटिभ छ। यो कम्पनी एकदम राम्रो छ, यसले चाहिँ राम्रो प्रगति गरेको छ। अब डिभिडेन्ड कुरा गर्ने हो भने गत वर्ष यसले 10% बोनस कर प्रयोजनको लागि भनेर 0.53% क्यास गरेर टोटल 10.53% यसले चाहिँ डिभिडेन्ड दिएको थियो गत वर्ष। त्योभन्दा अगाडि चाहिँ 15.79%, त्योभन्दा अगाडि पनि 15.79% राम्रै डिभिडेन्ड दिने कम्पनी हो है। योले पनि राम्रो डिभिडेन्ड दिएको थियो। यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अब तपाईँ अर्को कम्पनी छ एसपिडिएल है। एसपिडिएलको बजार मूल्य भनेको अन्तिम कारोबार मूल्य 280 होइन। यसको 52 हप्ताको हाई लो कुरा गर्ने हो भने 52 हप्ता हाई 373, लोमा 160।
अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 1.74, पी तपाईँको एकदम धेरै छ है, 168.03, आरओई अर्थात् रिटर्न इक्विटी भनेको 161%, बुक भ्यालु 110.35। अब यसको इयर टु इयर ग्रोथ हेर्ने हो भने गत वर्षभन्दा यो वर्ष त यसले 50%ले वृद्धि गरेको छ है। रिजर्भ एन्ड सरप्लस पनि वृद्धि गरेको छ, टोटल इक्विटी पनि बढेको छ, ऋण घटाएको छ होइन, करेन्ट लाइबिलिटी घटाएको छ, त्यसपछि नेट प्रोफिट बढाएको छ, नम्बर अफ सेयर पनि त बढ्ने नै भइहाल्यो, योभन्दा अगाडि पनि डिभिडेन्ड दिएको थियो होला। अनि त्यसपछि इपिएस घटाएर नराम्रो कुरा, बुक भ्यालु बढाएको छ र रिटर्न इक्विटी घटाएको छ। कुनै इन्डिकेटर बढेको छैन, कुनै इन्डिकेटर घटाएको छ, समग्रमा चाहिँ पोजिटिभ इन्डिकेटरहरू धेरै छ। अब डिभिडेन्ड हेर्ने हो भने योभन्दा अगाडि 77 सालमा चाहिँ यसले 10% डिभिडेन्ड दिएको थियो होइन। त्यसपछि 0.53% क्यास गरेर टोटल चाहिँ यसले 10.53% चाहिँ डिभिडेन्ड दिएको थियो है। अब तपाईँले चाहिँ यो कम्पनीलाई पनि हेर्न चाहिँ सक्नुहुन्छ, वाच लिस्टमा राख्नुहुन्छ। तपाईँलाई यसको फाइनेन्सियल इन्डिकेटर राम्रो लाग्छ, पोजिटिभ लाग्छ भनेपछि। यो डाटा सबै मैले नेप्से अल्फाको वेबसाइटबाट लिएको हो होइन। कुनै डाटाहरू रङ छ भने तपाईँहरूले चाहिँ आफै अन्य तपाईँसँग पेड सफ्टवेयर पनि हुनसक्छ होइन, तपाईँले आफै एनालाइसिस गर्नु होला। यो भिडियो तपाईँहरूलाई सेयर किराउने उद्देश्यले तयार पारेको भिडियो चाहिँ होइन, तपाईँलाई एजुकेसनल पर्पोजको लागि तयार पारेको भिडियो हो। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।